नेपाल आइडल सिजन 3 का सर्वाधिक चर्चित प्रतियोगी प्रविण बेड्वालले 12वटा अवार्ड प्राप्त गरेका छन्। प्रवीणले यस हप्ता थप एउटा अवार्ड जित्दै आफूले पाएको अवार्डको संख्या 12वटा पुर्याएका हुन्। नेपाल आइडलमा सज्जा चौलागाईपछि उनी दोस्रो सर्वाधिक अवार्ड विजेता हुन्। यस हप्ता उनले performance of the day award जितेका थिए। प्राय मेलोडियस प्रस्तुति दिएर चर्चामा आएका प्रवीणले सोमा केही तहल्का मचाउने डान्सिङ नम्बरहरू पनि दिँदै आएका छन्। उनले गत हप्ता आफ्नो धार परिवर्तन गर्दै निकै तहल्का मचाउने रकिङ प्रस्तुति दिएका छन्। शुक्रबार दिएका दुवै प्रस्तुतिमा प्रवीणले तहल्का मचाएका छन्। शुक्रबार उनले सुरुमा कबवेबको मर्सिडिज बेन्चमा बोलको गीत गाएका थिए। उनको रकिङ प्रस्तुतिलाई निर्णायकहरूले प्रशंसा गरेका थिए। त्यस्तै दोस्रो पटक उनले शिव परियारको आज फेरि निष्ठुरीको बोलको गीत गाएका छन्। उक्त चर्चित नम्बरमा उनले निर्णायकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका थिए। सेमी क्लासिकल यो नम्बरमा पनि उनले रकिङ प्रस्तुति दिँदै निर्णायक र दर्शकहरूको मन जितेका छन्। उनले यही प्रस्तुतिहरूबाट नै uplifting performance of the day award जितेका हुन्।
डाँडाको चौतारीमा बर पिपलो, डाँडाको चौतारीमा बर पिपलो, आउन माया त्यही भेटौँ हुन्छ शीतलो, हुन्छ शीतलो, ए निलै हुन्छ शीतलो, ए निलै हुन्छ शीतलो।
प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 12वटा अवार्ड जितेका छन्। उनले 8वटा performance of the day award र 4वटा respect performance of the week award जितेका छन्। उनले दुई पटक सर्वाधिक भोट पनि प्राप्त गरेका छन्। बर्दिया निवासी प्रविण बेड्वाल नेपाल आइडल सिजन 3 मा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरूमध्येका एक प्रतियोगी हुन्। उनी सुमधुर आवाजका कारण चिनिएका छन्। उनी 23 वर्षका छन्। बुटवल अडिसनबाट छनौट हुँदै फाइनलमा पुगेका प्रवीणले सङ्गीत विषयमा नै स्नातक गरेका छन्। सुरु सुरुमा आफू गायन क्षेत्रमा लाग्दा परिवारको त्यति साथ नपाए तापनि सङ्गीतमा उनको रुचि झन्झन बढ्दै गएको छ। नेपाल आइडलको स्टेजमा सङ्गीतका उस्ताद भनेर चिनिएका प्रवीणको हालै बजारमा आएका उनका गीतहरूले पनि निकै चर्चा पाउन सफल भएको छ। कक्षा 10 सम्म गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाइ सुरु गरेका थिए। काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण पछि सङ्गीत विषय अध्ययन गर्न भारतको तमिलनाडुमा पुगेका थिए। त्यहाँबाट नै उनले सङ्गीतमा स्नातक गरेका हुन्। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले सङ्गीतको शिखरमा थप प्रगति गरेका छन्। प्रवीणले आफ्नो बुबाको आर्मी बनाउने सपनालाई त्यागेर सङ्गीतको बाटो समातेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई प्रविण बेड्वालको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै प्रविधि सम्बन्धी भिडियोहरूका लागि हाम्रो नयाँ च्यानल टेक्निकल सहयोगीलाई सब्सक्राइब गर्नुहोस्। च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिइएको छ।